हेलो एभ्रिवान, welcome छ सङ्गीता ब्लगमा। आज चाहिँ म मेरो साथीहरूलाई लिएर हेर्नु न हामी घुम्न जाँदैछौँ। हाम्रो गाडी कार चाहिँ यस्तो छ है साथीहरू, यो कार चाहिँ यस्तो छ होइन। कार चाहिँ हाम्रो सिटी हो। यता छिन् मेरो सिस्टर, यहाँ चाहिँ हामी जाने कहाँ हो म त्यो पनि देखाउँछु है। शिखाको घर यहीँ
आज त बिहे हो, तर म त बेलीबाट
भाइरल हुने भएन है हामी युट्युबमा आएर।
भन्दैन दुई चार कुरा, दुई चार कुरा भनिदेऊ भने
हजुर ल, हाम्रो दिदीको युट्युबमा आएर हामीलाई पनि लाइक सब्सक्राइब गरिदिनु होला। हाम्रो दिदीलाई हामी पनि यति धेरै देखेका छौँ, हामी पनि क्युटी क्युटी छौँ।
राम्रो राम्रो छ नि यहाँ हेर्नु।
आयो कस्ता राम्रा छौँ हामी पनि फिल्टर लगाएको छौँ पुरै ठिमी कि।
सननननन गर्ने चाहिँ एकदम भित्रको कारको आवाज यस्तो दामी आइरहेछ होइन, आनन्द लागिरहेछ।
बिहे गर्ने होइन बहिनीले।
गाई बस्तु यसरी चरिरहेछन् बाटोघाटो, धान काटेर थन्क्याइसकेका छन्। यसरी हाम्रोतिर चाहिँ मुठा बाँध्छन् गाइज, अनि कुनी लगाउँछन्।
अब अहिले भइसक्यो
बासमती चामलको भात खानुहुन्छ भने चाहिँ साथीहरू यसरी फल्छ है फेरि। यहाँ हेर, कालो थियो तर पहेँलो देखियो साथी, के गर्ने त्यस्तै छ। क्यामेरा नम्बर 1 भएर होला है।
हेलो,
हामीहरूको गौरादह नगरपालिका पनि देखाउँछ है साथीहरू।
अहिले त पहिलेको मोटा पनि होइन, घटेको थिएँ कस्तो अहिले चटक्क परेको थिएँ।
कता
हेर्नु है साथीहरू, यो चाहिँ हाम्रो गौरादह नगरपालिका हो। पर देखिएको धेरै जुम पनि गर्नु हुँदैन, क्यामेरा खतम छ नि त, त्यही भएर
ठुलो होइन, राम्रो यता हेर्नु त तिमीहरूको घर यतै होइन,
त्यही त खतराको जुम चाहिँ अब गर्नु भएन।
उतातिर चाहिँ हो।
यही हो, थाहा भइहाल्यो नि, मेरो साथीहरूलाई थाहा भइहाल्छ नि। यस्तो छ होइन, खेताको बिचमा रहेछ भन्नुहुन्छ होला, खेतको बिचमा छ।
हाम्रो हिमा
गौरादह नगरपालिका आइपुग्यौँ साथीहरू हामी चाहिँ। यहाँ हेर्नुहोस्, टक्क यहाँबाट जाने अफिस जानलाई फेरि
ऊ चाहिँ हाम्रो दिपाको घर।
धिम धिमे।
सकिएन बाफ्रे, कति धेरै भिडियो बनाएको नि, भाइरलै हुने भएर अब बुढा बाम भन्ने भयो।
अहिलेको भिडियो पुरा भएकै छैन नि त मेरो।
अघि आन्टीको पनि बनाइदिनु थियो नि। कति हो भाडा? अहिले होइन, अहिले भन्नु पर्यो नि। अँ
यो कहाँको स्कुल हो भन्दै त सुन त, कसरी आउँदो रहेछ?
धिमधिमे स्कुल, धिमधिमे श्री सूर्योदय आधारभूत विद्यालय गौरादह झापा।
ऊ त यहीँ रोकिन्छ
को हो? कविता शिखा दुईटी
ए पैसा त उसले
दिएन नि त कविताले शिखा।
केही भन्नु छ भने भन्ने दुई शब्द सङ्गीता दिदीको भ्लगलाई।
भाडा ल्याउँ त, सिटीको भाडा, भाडा सबैले डिभाइड गरौँ त, भाग गरौँ त। अँ
त्यसो नगरौँ न, तिमी नै देऊ न अब।
Up and down
40 रुपियाँ गोटा होइन भनेको।
ल साथीहरू, हामीहरू चाहिँ आजलाई बाई।
आउँदा जाँदाखेरि कस्तो हो? के भनेको कति रुपियाँ दिनु पर्यो एकजनाले?